हेलो एन्ड नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज सधैँ झैँ शनिबार हामी चाहिँ काठमाडौँ भ्यालीबाट नजिकै घुम्नलाई रमाइलो ठाउँ जाँदैछौँ र हजुरहरूलाई देखाउने नै छौँ। अनि हजुरहरूले थम्बनेलमा देखिसक्नुभयो होला। हामी चाहिँ आज खासमा कहाँ जान्ला भने नुवाकोटमा रहेको मैलुङ झरना भन्ने ठाउँ जान लागेको है। खासै प्राय मान्छेहरूले चाहिँ मैलुङ झरना भन्दो रहेछ होइन, तर खासमा रियलमा चाहिँ त्यो झरनाको नाम चाहिँ भाँङ्गे झरना हो रहेछ है। अनि मैले पनि खासै थाहा थिएन, मैले नि सोसल मिडिया मार्फतै आउन लागेको हो, सामाजिक सञ्जालमा मैले देखेको भएर चाहिँ कस्तो रहेछ आज शनिबार नजिक पनि हेरौँ न त कस्तो रहेछ, घुमेर आउँ भनेर चाहिँ हिँडेको हो। अनि आफू पनि घुम्छु अनि हजुरहरूलाई पनि भिडियो देखाउने छु भनेर आएको। अनि खासमा चाहिँ यो झरना जानलाई चाहिँ दुईवटा बाटो रहेछ क्या। एउटा चाहिँ तपाईँको गल्छी हुँदै जाने रहेछ, गल्छी हुँदै जाँदा चाहिँ हामीलाई अलिकति लङ पनि पर्ने भयो, अनि अलिकति बाटो पनि अफरोड छ। अनि तपाईँको थानकोटको जाम त तपाईँहरूलाई थाहा छँदैछ, थानकोटबाट नागढुङ्गाको जाम त होइन। अनि म चाहिँ खासै भने टोखाको बाटो जान लागेको है। अनि टोखाको बाटो चाहिँ सर्टकट पनि पर्ने रहेछ, अनि बाटो नै पिच राम्रो, अलि हेर्न जस भ्यूहरू पनि राम्रो छ, त्यही भएर म टोखाको बाटो जाँदैछु। अनि तपाईँहरूलाई पुरा बाटोको अपडेटहरू दिने नै छु। अनि हजुरहरूले भिडियोमा रहेर पुरा भिडियो हेरिदिनु, पुरा भिडियो हेरेपछि नै हजुरहरूले थाहा पाउनुहुन्छ कस्तो छ के छ भनेर। अब धेरैजना गइसक्नु भयो होला, अब गएको भए पनि मैले कस्तो गरेको छु प्लिज भनिदिनु होला कमेन्टमा, अनि माया चाहिँ गरिदिनु है। टोखा पनि जस सानो भए पनि घुप्पो रहेछ है, मलाई सानो छ कि ठुलो थाहा छैन है। अनि यहाँ मन्दिर रहेछ, अनि हाम्रो कुन देउताको मन्दिर हो, जस भगवान्कै मन्दिर हो। भगवान्ले हामी सबैलाई रक्षा गर्नुहोस्, मेरो भ्युवर्स, मेरो सब्सक्राइबर्स, मेरो फ्यामिली सबैले राम्रो होस् है। हेर्न सक्नुहुन्छ माथिको डाँडा बबालै छ। अब बिस्तारै हेर्दै गर्नु, अपडेट दिँदै जानेछु है। अब यहाँबाट चाहिँ जङ्गल निकुञ्जको बाटो सुरु भयो है, राष्ट्रिय निकुञ्जको, शिवपुरी निकुञ्ज होला यो चाहिँ। अनि माथि चाहिँ आर्मी ब्यारेक छ, सो हाउ गरेर जानु हुँदैन, फेरि आर्मीले च्याप्प समातेर ल बस बाबु भन्नुहुन्छ। सो क्यामेरा नि अफ गरिदिन्छु। ल साथीहरू, हामी चाहिँ आर्मी ब्यारेक कट्यो है। अनि त्यहाँ आर्मी ब्यारेकमा चाहिँ खिच्न दिँदैन थियो क्या, अनि सोधपुछ गर्थ्यो। आज चाहिँ सोधेन, खै किन हो, शनिबार भएर हो कि, अब सबै कुरा सोध्थ्यो, कहाँ जान्ला के गर्नुला भनेर सोध्नुहुन्थ्यो आर्मी दाइहरूले। आज सोध्नु भएन। हेर्न सक्नुहुन्छ तपाईँले सिन। अहिले म दामी दामी सिनहरू हाल्दै गर्छु है, तपाईँहरू हेर्दै जानु, खतरा खतरा सिन हाल्दै जान्छु, हेर्नु। गाइज यता त बवाल बवाल झर्ना रहेछ यार, यहाँ पनि झर्ना छ हेर्नु। अनि खत्रै झर्ना रहेछ, हेर्न सक्नुहुन्छ है, अति बवाल छ झर्ना त। यहाँ अर्को पनि झर्ना, ए यो बाटोमा त झर्नै झर्ना रहेछ यार, बवाल ऊ झर्नै झर्ना यार, जता गयो नि झर्ना। त्यही भएर हो क्या घुम्नुपर्छ क्या शनिबार शनिबार सर र बाइकमा तेल हाल्ने, बाइकलाई बनाउने अनि कुदिहाल्ने। ठिकै छ, हेर्नु न, म सकेसम्म राम्रो भिडियो देखाउन कोसिस गर्नेछु। ए हेर्नु ल, हेर्नु अर्को झर्ना, लगभग 4-5वटा झर्ना त बाटोमै भेट्दो रहेछ। हामी चाहिँ अहिले यो चापाबोट भन्ने ठाउँ है, हामी चाहिँ राम्रो राम्रो डाँडाहरू, राम्रो राम्रो बाटोहरू पार गर्दै झनै राम्रो राम्रो ठाउँहरू पुग्दैछौँ। अनि हेर्नु तपाईँले कति दामी छ सिन यताको, लास्टै राम्रो छ नि त। हाम्रो नेपाल धेरै प्रकृतिमा सुन्दर छ क्या। बिस्तारै डाँडा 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 पार गर्दै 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 हामी तल झर्दैछौँ क्या। 6 अरे 9 किलोमिटर रहेछ यहाँबाट चाहिँ है। यस बाटो चाहिँ राम्रै छ, अति रमाइलो बाटो र अति सुन्दर दृश्य हेर्दै है हामी चाहिँ आफ्नो गन्तव्यतिर अघि बढ्दैछौँ। अनि अरू त के हो र, त्यस्तै हो नि, दिएको दिँदैछु, कुदाएको कुदाइछु, आएको आइछ रमाइलो ठाउँहरू, हेरेको हेरैछु, हजुरहरू पनि हेर्नु।
अनि यसो टाइम मिल्यो भने घुम्न आउनु होला यतातिर। छहरे भन्ने ठाउँ आइपुग्यो है हामी। हामी चाहिँ अहिले छहरे भन्ने ठाउँ आइपुग्यो है। अनि यहाँबाट चाहिँ अब बाटो सिधा छ, रमाइलो छ यहाँको बाटो चाहिँ, अब मजाको बाटो छ। अब बिस्तारै जान्छौँ हामी। अनि विदुर चाहिँ 20 किलोमिटर रहेछ यहाँबाट, त्यस बिस्तारै जाउँ। थाना सिंह जस यतातिर चाहिँ होइन, अब बिस्तारै घरहरू पनि बढ्दैछ क्या। ल होइन, हामीले चाहिँ पुल क्रस गरेँ है, कुन पुल हो थाहा चाहिँ छैन तर क्रस गर्दैछौँ। पुलको नाम लेखेँ होला नि यहाँ। ढुकुरे बजार आइपुग्यो है साथीहरू, ढुकुरे बजार। ढुकुरे बजार नमस्ते, कस्तो हुन्छ तपाईँहरू? ढुकुरे बजारबाट हेर्दै हुनुहुन्छ भने मलाई माया गरिदिनु है, तपाईँको बजार घुम्न आएको छु म। ल साथीहरू, हामी चाहिँ अब बटारमा छौँ। अब बटारमा हल्का केही नास्ता गरेर हामी हाम्रो यात्रालाई अगाडि बढ्नेछौँ। धेरै डाँडा काँडा खोला नाला कटेर हामी यति परसम्म आउँछौँ बटार विदुर भन्ने ठाउँमा। सो हामीलाई माया गरिदिनु। अरू भन्नु त के छ र मबाट। हेलो केटा हो, टाटा। ल साथीहरू, हामीले चाहिँ है, रसुवाली जाल्पा खाना खाजा एन्ड लस्सी कर्नरमा लस्सी खायौँ होइन। अब यहाँबाट जानुपर्ने रहेछ बाटो चाहिँ, अनि फेरि बाटो ब्लक छ अरे भन्ने भन्नुभयो उहाँले दिदीले। ठिकै छ, कस्तो छ हेरौँ अनि हामी हजुरहरूलाई भेट्नेछौँ है त। ल हामी चाहिँ लाग्यौँ। अब बाटो कतिको कठिन छ अहिले थाहा नै पाइहालिन्छ। यो बाङ्गे झर्ना जाने कता हो? हस् धन्यवाद। अनि यहाँनिर चाहिँ दुईवटा बाटो रहेछ क्या तपाईँको, एउटा यता तल त जाने, एउटा माथि जाने। हामी चाहिँ यता माथिबाट लाग्छौँ है, राइटपट्टिबाट। बाङ्गे झर्ना जाने चाहिँ यताबाट रहेछ है। बाटो त के फर्स्टबाटै अफरोड छ त, बाटो त सुरुवातबाट नै सुरु भइसक्यो क्या हो। अफरोड रहेछ यार बाटो त, आमामामा, यति त फेरि पिच, ओहो यस पिच आयो।
इतनी खुसी।
बाटो त तपाईँको थानकोटतिर हुन्छ नि, उता वीरगन्जतिर जाने भन्दा नि बवाल छ यार बाटो, अति दामी क्या बाटो, सरर खालको ऐट खोला नाला what.
तल्लो बाटो हो?
हस् धन्यवाद।
माथिको बाटो कहाँ होला?
कौन है ये लोग?
कहाँ से आते हैं ये?
आमा, भाँङ्गे झरना जाने कता हो?
बाङ्गे झरना जाने बाटो कता हो?
अब चाहिँ यहाँबाट बाटो खत्तम छ है, त्यही भएर बिस्तारै जान्छौँ हामी त। यो बाइकवालाले क्या बाटो त आएको छ, साइको हुने बाटो रहेछ नि त गाइज। मलाई त फेरि डट बाइक पनि यही, मलाई स्पोर्ट्स बाइक नि यही, मेरो बेबीले दिन्छ साथ त। मलाई त डरै छैन भने यस्तो झाँझरी बाटोमा।
अच्छा।
ओ तेरी, त्यस्तो भन्नु हुँदैन। जय शम्भो, जय शम्भो, हर हर महादेव, जय भोलेनाथ। ओ तेरी, यो दाइलाई सोध्नु त, दाइ भाँङ्गे झरना भने यही हो? ए हस्, धन्यवाद। अँ ऊ हजुर बुझिनँ बाबु,
पल्लो झरना होइन, ओल्लो झरना
कताबाट जाने मुजी? छ्या, खुट्टा भिजेको नि। ल साथीहरू, म चाहिँ अहिले भाँङ्गे झरना आइपुगिसकेँ है। अनि यो चाहिँ नुवाकोटमा पर्छ। अनि यहाँ आउनलाई चाहिँ दुईवटा बाटो छ, तपाईँको एउटा गल्छीबाट अनि एउटा तपाईँको तोखा हुँदै आउन पनि मिल्छ। अनि तपाईँहरूले काठमाडौँबाट नजिकको घुम्नलाई भनेको चाहिँ यही हो भाँङ्गे झरना भन्ने चाहिँ।
गाइस हामी चाहिँ भाँङ्गे झरनाबाट अब निस्किन्छौँ है। अनि हामी चाहिँ अब बाटो अब पानी पर्ला जस्तो, बाटो अलिक खतम छ नि त, त्यही भएर चाँडो निस्किनुपर्छ अनि घर पनि जानुपर्छ। प्लिज मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु अनि कमेन्ट पनि गरिदिनु है त। अनि घुम्न आउँदा हुन्छ है। ल हाम्रो बोलेरो दाइले चाहिँ खतरा चढाइदिनु लागिरहेछ है गाडी। ल साथीहरू म चाहिँ फाइनल्ली भाँङ्गे झरनाबाट निस्केँ है। अब बाइक पनि निकालिसकेँ, अब लाग्नुपर्ने हुन्छ। अनि पानी पऱ्यो भने चाहिँ त्यो पहिरोले डिस्टर्ब गर्न सक्छ। अनि यहाँबाट उता चाहिँ गाडी क्रस हुन सकेको छैन, त्यही भएर सबै गाडीहरू यतै छ। अब त्यहाँ एक दुईवटा बाटोहरू चाहिँ अप्ठ्यारो छ क्या, त्यही भएर चाहिँ हामी अहिले चाँडै निस्केको। पानी पर्ला जस्तो, पानी पऱ्यो भने चाहिँ अलिकति बाटोले डिस्टर्ब गर्ला कि भनेर निस्किदिएको हामी चाहिँ खासै। तर जो जो यता आउनुहुन्छ नि, राम्रो त राम्रो छ है ठाउँ, तर प्लिज अलिकति रिस्क चाहिँ नलिनु होला, बिस्तारै जानु होला नडराइकन, जस रिस्क लिनु हुँदैन। ल गाइस यो बाटो चाहिँ यही बाटो अलिकति अप्ठ्यारो भनेको चाहिँ बाटो यही अलिकति अप्ठ्यारो भनेको चाहिँ यहाँ। ओ तेरी ओ अब यहाँनिर छ अलिकति ढुङ्गा, यसलाई त easy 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 Rabi easy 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 ओइ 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 इजी रवि ओइ सक्यो बस इजी। चिया खोला नि बाबा
बादल वर्षा बिजुली साउनको पानी।
बवाल छ यार यो ठाउँ पनि यार। यहाँ पनि चिल क्या रमाइलो क्या, यहीँ खोला यहीँ घर, टक्क आयो भाँडा माझ्यो, टक्क आयो लुगा धोयो, मोज क्या। अलिकति रिक्स भनेको चाहिँ ठुलो पानी आउला भन्ने डर हो होइन, अब खासै रिक्स चाहिँ लागेन, रिक्स हुँदैन। जस मेरो बाइकले चाहिँ अति साथ दिएको छ है, जस जति अप्ठ्यारो बाटो होस् जति गाह्रो बाटो होस् मेरो बाइकले चाहिँ जहिले साथ दिन्छ होइन। अनि कुन दिन रिस उठ्छ अनि सुत्दिन्छ, अनि 2-3 दिन थलै पारेर बसिदिन्छ। ल साथीहरू हामी चाहिँ त्यो पहिरो कट्छौँ है, पहिरो चाहिँ आम्मामा अहिले त सुकेछ, बिहान आउँदा त हिल्दै थियो क्या, त्यही भएर डर लाग्यो, अहिले त सुकिसकेको छ। देख्न सक्नुहुन्छ कत्रो पहिरो खसेको छ हेर्नु। आम्मामा भाग भइ रे भाग भाग भुन्टे भाग भाग, म चाहिँ भागेँ गाइज हेर्नुहोस्। ओइ तर यत्रो पहिरो खस्दा नि है तलको मान्छेहरूलाई डरै छैन क्या। ढुङ्गा हेर्नु नि त्यहीँ नजिकसम्म पुगिसक्यो क्या, त्यहीँ नजिकसम्म पुगिसक्यो। त्यो ढुङ्गा नि माथिबाट खस्या हो है, त्यही पनि डर छैन क्या मान्छेलाई। हाम्रो नेपालीहरू आँटी हो क्या। ल साथीहरू अहिले चाहिँ अब पिच आयो है, अब चाहिँ हामी सन्न न जान्छौँ साथीहरू। यार बाटो चाहिँ अति नै बवाल क्या, पिच पनि अफरोड पनि दुइटै खतरा मजा आउने बाटो छ है। तपाईँले पिच बाटोको चाहिँ धेरै नै रमाइलो लिन सक्नुहुन्छ, अनि अफरोडको त अति नै मजा आउँछ। त्यति गाह्रो अप्ठ्यारो बाटो छैन है गाइस, तपाईँको हल्का एक दुईवटा ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो हो कि जस्तो छ होइन, तर खासै हामीलाई चाहिँ सजिलो हुन्छ, बाइकलाई चाहिँ सजिलो हुन्छ, स्कुटरलाई अलिक गाह्रो हुन्छ। तर स्कुटर पनि गएको देखिरहेको थिएँ है, स्कुटर पनि मजाले गइरहेको थियो। ल साथीहरू यो चाहिँ river side restaurant and lodge रहेछ है।
अनि हामीले चाहिँ यहीँ खाना खान रोकेको। ल साथीहरू, चाउमिन आयो है। अब म चाउमिन खान लागेको। चाउमिन हामीले चाहिँ यो नुवाकोटमा छौँ, अनि चाउमिन खान खाजा खान लागेको। खाना खानुहुन्थ्यो, खाना चाहिँ म खाँदिनँ नि त साउनभरि, अनि चाउमिन मात्र नर्मल भेज चाउमिन खाइरहेको छु। सो खाजा खाएर हामी निस्किन्छौँ है। हेरिराख्नु के हुन्छ कस्तो हुन्छ, तपाईँहरूलाई अपडेट दिइरहनेछु है त। ल साथीहरू, हामी चाहिँ खाना पनि खायो, अब निस्किन्छौँ हामी यहाँबाट। त्यो ढुङ्गे भन्ने ठाउँमा खायो, रिभर साइड रिसोर्ट र लज भन्ने ठाउँबाट खाएर हिँड्यो है। अब चाहिँ हामी चाहिँ सरासर जान्छौँ। यसो लस्सी खान रोक्यो भने चाहिँ रोक्छौँ है, नभए हामी चाहिँ लाग्छौँ काठमाडौँतर्फ। बजार एरिया हो, अलिक बिस्तारै नै जाउँ। ल गाइस, हामी चाहिँ आगो हिँड्यौँ है। अब साइडमा खोला, बाटो यस्तो दामी। दुप्चेश्वर मन्दिर जाने चाहिँ यता रहेछ है गाइस। दुप्चेश्वर मन्दिर चाहिँ यताबाट जाने रहेछ। यही हो छहरे बजार, सानो भए पनि ठुलै छ। ल बाबाई छहरे बजार, आफ्नो ख्याल राख्नु, राम्रोसँगले बस्नु। भिडियो देखिहाल्नु भने लाइक सेयर सब्सक्राइब गरिदिनु है। साथीहरू, बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, क्या दामी छ यो बाटो चाहिँ, मलाई लास्ट मनपर्छ कि, खतरा छ नि त। ल हेर्नु, खेतै खेतको बिचमा बाटो है। यहाँ नि खेत थियो होला होइन, त्यो खेत दिने दाइलाई चाहिँ धेरै धेरै धन्यवाद यार। कस्तो दामी पाराले खेत दिएको, बाटो नि क्या दामी पाराले पिच गरेको क्या, कर्नर हान्न चाहिँ मजा आउने क्या। ओए ओए आमामामा धुलो। हामी यो तल थियो है, अहिले हामी यति माथि आइसक्यो। घुम्दै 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 फिर्दै यत्रो माथि आइसक्यो हामी त। अब घर आइपुग्छ एकछिनमा। तपाईँहरूले भिडियोमा हेरिराख्नु भएको छ भने लाइक चाहिँ हान्न नबिर्सिनु होला, अनि सब्सक्राइब पनि हान्न नबिर्सिनु होला है। बाटो चाहिँ यही हो, तल हेर्नै नसक्ने भिड छ कस्तोमा। ढलानको बाटो जे भयो नि फराकिलो बनाएको छ यार। साथीहरू, तपाईँलाई नजिकै झर्ना हेर्नु मन छ भने चाहिँ, एकदम नजिकै झर्ना हेर्नु मन छ भने चाहिँ यहाँनिर छ है। यहाँनिर रमाइलो भइरहेको छ है। ल हेर्नु झर्ना अति बवाल छ यो झर्ना चाहिँ। योभन्दा ठुलो झर्ना गए पनि नर्मलमा नजिकको झर्ना चाहिँ यहाँनिर छ है। हामी त्योभन्दा ठुलो झर्ना गए पनि तर नजिकको झर्ना भनेको चाहिँ त्यो पनि हो है। धेरै टाढा नगइकन यतै रमाइलो गर्छु भनेर आउन पाइयो होइन। सूर्यचौर जाने बाटो चाहिँ हो यताबाट हो है, यताबाट जान्छ सूर्यचौर चाहिँ। ल हेर्नु यहाँबाट सिन। हामी चाहिँ आयो आफ्नै ठाउँ काठमाडौँ सहर।
Oh my God!
बवाल छ हाम्रो सहर। ल साथीहरू, हामी चाहिँ अब टोखाकै बाटो हिँडिरहेछौँ है। यो चाहिँ टोखाको ओह्रालो हो। अनि जे होस् आज शनिबार भएर होला झोर आउने मान्छे चाहिँ टन्नै थियो क्या। ब्रेक। आमा आन्टीले क्या खतरा कुदाइदिएर यार, आन्टीले खतरा कुदाइदिनु हुँदो रहेछ। मामा गाडी अगाडि आइसकेछ। भान्जाको ब्रेक फेल भएर मामा यार तपाईँ यस्तो अगाडि आउने भाग्ने, भान्जाको ब्रेकै नलगाएर त्यहाँ।
अच्छा।
मामा गइल गइल मामा। हामी चाहिँ यताबाट लेफ्ट लगाएर जान्छौँ क्या। हामी चाहिँ अब यहाँबाट लेफ्ट लगाएर उता चाहिँ टोखा हो है। हामी चाहिँ लेफ्ट लागेर यता डाइरेक्ट त्यो डाँडा गाउँ जाने बाटोबाट एकैचोटि नारायणथान निस्किनेछौँ है। मलाई थाहा थियो कि गाडी आइरहेको थियो भनेर, मेरो मिस्टेक हुन्थ्यो फेरि, त्यही भएर मैले ब्रेक हानेको। ओ तेरी। ल साथीहरू, यो चाहिँ टोखा पछाडिको बाटो हो है। अनि अलि माथि गइसकेपछि चाहिँ तपाईँ के हो भने माथितिर डाँडा गाउँ भन्ने ठाउँ छ क्या। अनि डाँडा गाउँ भन्ने ठाउँ बवालै छ क्या, त्यहाँनिर हुन्छ नि शीतल अब चिसो ठाउँ हो क्या डाँडा गाउँ भन्ने चाहिँ। अनि त्यहाँ चाहिँ रिसोर्टहरू पनि छ बवाल बवाल। अनि त्यो छ्याङहरू सेकुवाहरू बवाल पाउँछ क्या, सुकुटीहरू। त्यो चाहिँ यताबाट जाने हो। अनि यो चाहिँ तलबाट सिधै टोखाको लागि सर्टकट हो। अनि हामी चाहिँ यताबाट जानु कारण चाहिँ यताबाट नारायणथान निस्किन्छ, नारायणथानबाट सिधै घर। यो पनि फेरि राम्रो अलिक चलेकै ठाउँ हो, एकदम बवाल ठाउँ हो नि। यहाँभित्र चाहिँ विष्णु भगवान्को मूर्ति छ क्या, पानीमा सुतिरहनु भएको, यस्तो दामी छ। जस हामीले चाहिँ अब जेब्रा क्रसिङमा बाटो काटिराख्नु भएको छ भने चाहिँ छोडिदिनु पर्ने हुन्छ क्या, त्यो गर्दा धेरै राम्रो हुन्छ। हामी चाहिँ चपलीबाट भित्र छिर्छौँ है। अनि यो चाहिँ अहिलेको एमजीको सानो गाडी, यत्रो छ, सानो छ तर महँगो चाहिँ महँगो छ, 22-23 लाख होला त्यसको त। अस्ति नै एमजी सोरुम सर्भिस सेन्टर जाँदाखेरि देखाएको थिएँ क्या मैले, त्यो गाडीको लगभग 22 लाख कि 24 लाख समथिङ त्यस्तै छ भने, यत्रो छ त्यो गाडी। त्यो त यही काठमाडौँ सिटीको लागि मात्र, सिटीभन्दा बाहिर त जाँदैन होला सायद त्यो गाडी। ल साथीहरू, हामी चाहिँ घुम्दै फिर्दै फर्केर आइपुग्यो है। हामी चाहिँ नुवाकोटको भाँङ्गे झरना भन्ने घुमेर आइपुग्यो। अनि होप you गाइजहरूले मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश छ। अनि प्लिज को को हुनुहुन्छ मेरो भिडियो हेर्ने, प्लिज लाइक गरिदिनु। अनि धेरै धेरै मनैदेखि धन्यवाद। अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Thank you so much. हेर्दै जानु। अब अर्को शनिबार फेरि हजुरहरूलाई भेट्ने नै छौँ, नयाँ ठाउँ लाने नै छौँ। मसँग जोडेर बस्नु होला है। Bye bye, thank you.